हेलो, गुड मर्निङ साथीहरू। यति बेला चाहिँ अब गहुँ काट्ने सिजन भइसक्यो। जताततै गहुँ पाकेर एकदमै पहेँलपुर भइसकेको अवस्था छ भने सबैजना मान्छेहरू चाहिँ आफ्नो चाहिँ खेतबारीमा चाहिँ काम गर्नमा एकदमै व्यस्त हुनुहुन्छ। कोही गहुँ काट्दै हुनुहुन्छ भने कोही चाहिँ काटिसकेको गहुँलाई चाहिँ यसरी भारी बाँधेर घरतिर ओसार्दै हुनुहुन्छ। यसरी यतापट्टि अब हाम्रो पनि गहुँ पाकिसक्यो सायद, अब भोलि या पर्सिदेखि चाहिँ काट्ने सुरु हुन्छ। अनि यतापट्टि परपट्टि पनि धेरै ठाउँमा चाहिँ, अनि उतापट्टि पनि त्यहाँ परको पनि काटिसकेको गहुँ, अनि यतापट्टि पनि काट्दैछन्। अनि यसरी चाहिँ यता माथिल्लोपट्टिको साइडमा चाहिँ काटिसकेको छन्। यतापट्टि अब यो काटिसकेको गहुँलाई पहिला पहिला त अब गोरु रिँगाएर चाहिँ दाइँ लगाउने प्रचलन थियो। अब चाहिँ यसरी यो अलि जराबाट काटेर यसलाई चाहिँ थ्रेसरमा चाहिँ हाल्ने सिस्टम आइसकेको छ। यसलाई अब गोरुले दाइँ लगाउनु चाहिँ प्राय मान्छेले छोडिसके। ल अब यसरी चाहिँ हिजो बेलुकासम्म चाहिँ काटेर थुपारेको गहुँ हो। अहिले भारी बाँधेर यसलाई लिएर घरमा राख्ने, त्यसपछि थ्रेसर आउँछ, थ्रेसर आइसकेपछि यसलाई थ्रेसरमा हाल्ने। ल यतापट्टिबाट पर पनि यसरी चाहिँ मजाले काट्दै हुनुहुन्छ गहुँ। यसरी जताततै गहुँ काट्नमा एकदमै व्यस्त छन् मान्छेहरू। यतापट्टि पनि गहुँ कटिङ भइरहेको छ भने अनि यसै गरी यतापट्टि पनि सबै मान्छेहरू खेतैभरि मान्छे नै मान्छेले गहुँ काटिरहेको अवस्था छ। सायद अब यसरी चाहिँ तीव्र गतिमा चाहिँ रफ्तारमा चाहिँ गहुँ काटिने हो भने सायद अबको 2 दिनभित्रमा चाहिँ यहाँ चाहिँ सबले काटिसक्ने सम्भावना देखिन्छ यहाँ यस्तो तरिकाले। गुड मर्निङ आदरणीय दर्शक वृन्दहरू, आज यहाँ गहुँ कटिङ हुँदैछ हाम्रो। म चाहिँ गहुँ अब चाहिँ हिजोदेखि सुरु भएको हो गहुँ, कतिको काटियो कतिको बाँकी छ हेर्न आएको छु। यतापट्टि हाम्रो खेत हो भने यहाँ चाहिँ गहुँ काट्दैछन्, यतापट्टि गोरुहरू चर्दैछन्, उतापट्टि बाख्राहरू। यसरी चाहिँ यता हाम्रो नायकका दुई बुढाबुढीले भटाभट गहुँ काटिरहेछन् भने यतापट्टि उनीहरूको बाख्रा चरिराखेको छ, यतापट्टि उनीहरूको गोरु चरिराखेका छन्। अब सायद अब भोलि त सक्छन् होला गहुँ काटेर, भोलि सकिन्छ जस्तो छ। यतापट्टि सिमी कस्तो भएछ, सिमी पनि त्यति राम्रो छैन अहिले।
क्या अगाडि अगाडि आयो आफ्नो
यसरी काटेर यो चाहिँ गहुँ यसरी राखिएको छ। अब यो चाहिँ
ओइला के भयो घिनाइ गई के भयो खोल्दै खोल्दैन।
यो
पाकिसक्यो भने।
परपट्टि थ्रेसरले दाइँ लाउँदैछन् गहुँलाई। अब दिनदिनै समय परिवर्तनशील छ।
नाइ।
यतापट्टि पनि गहुँ काट्दैछन्। ए बेलुकाको करिब 6 बज्न आँटेको छ यति बेला। गहुँहरू सब काटेर खेतबालीहरू उम्किसकेको अवस्था छ भने यति बेला चाहिँ गाउँमा पालिएका गाई बाख्राहरू चाहिँ यति बेला चराउन ल्याउने स्थानीयहरूको चाहिँ एकदमै घुइँचो देख्न सक्छौँ हामी यति बेला। अहिले बेलुका पख शीतल पनि हुन्छ। यतापट्टि पनि बाख्रा चराउन ल्याएको अवस्था छ। अब दाइँ लाउनुको लागि अहिले दाइँ फेर्दैछन् हाम्रो नायकजी र बुढाबुढी। अब एकछिन अहिले तात्छ घाममा, त्यसपछि यसमा चाहिँ दाइँ लगाउने। गोलबेडा काटेर सुकाएको गोलबेडा पछि बर्खामा काम लाग्छ यो। यता पनि गोलबेडा, यतापट्टि सिमी। अब हामी दाइँ लगाउँदैछौँ। ल अब अरू दुईटा गोरु पनि थपियो यहाँ दाइँ लगाउने ठाउँमा। एक गोरु हान्ने अस्ति।
उता भइहाल्छ। यो माथि। बोल रोक त्यहाँ खालि त्यसलाई रोक।
बेला 12 बजे अब 12 बज्न थाल्यो।
अब चाहिँ चारवटा गोरुले अब 2 घन्टा रिँगायो भने यो चाहिँ सब धुलाउँछ दाइँलाई। गहुँ कतिको सुक्यो? हा सुकेको छ।
ए कुखुरा भएर।
यस्तै गहुँ बताउने कार्यक्रम भइराखेको छ हाम्रो यहाँ।
यो कुखुरालाई हान त बाबु, त्यो कुखुरालाई हान त। आयो होइन हो। फिटकानी।